Good morning everyone, welcome to my new vlog. New day new vlog लिएर आइसकेको छु म मिङसो मिगेनकामा। म रेडी भएर कहाँ जाँदैछु तपाईँहरूलाई अब देखाउँछु। प्लिज मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। म चाहिँ आएँ अब फेवातालमा आएर यस्तो लुगा लगाएर डुङ्गा पनि चढिसकेको छु है। यस्तो लुगा लाउनु पर्दछ डुङ्गा चढ्ने बेलामा चाहिँ। अब म डुङ्गा चढेर जाँदैछु तालबाराही मन्दिरतिर। यो चाहिँ फेवातालको पुरै दृश्य है साथीहरू, हेर्नुहोस् फेवाताल कति ठुलो छ, परसम्म देखिरहनु भएको छ नि होइन। हामी चाहिँ यो झन्डा भएको ठाउँतिर जाँदैछौँ। यहाँ चाहिँ तालबाराही मन्दिर हो, तपाईँहरूलाई त कतिलाई थाहा छँदैछ नि होइन, तपाईँहरू त गइ पनि सक्नुभयो होला। हामी चाहिँ फर्स्टचोटि है तालबाराही मन्दिरतिर यस्तो गरेर यताबाट घुमेर जानु पर्दो रहेछ। अनि हामी चाहिँ जाँदैछौँ तालबाराही मन्दिरतिर। त्यसैले म खुसी छु किनकि मेरो पहिलोचोटि हो पोखरा। यस्तो छ है पोखरा, हेर्नुहोस्। डुङ्गामा चढेको अनुभव पनि मेरो पहिलोचोटि नै। उहाँ डुङ्गा चलाउने माझी दाई हुनुहुन्छ। उहाँले हामीलाई डुङ्गामा कतिजना छौँ क्या हामी चाहिँ अब त्यहाँ पुगेर म चाहिँ यहाँ परेवालाई चारो दिँदैछु। कति धेरै परेवा हेर्नु न है, कति धेरै मैले परेवालाई चारो दिँदैछु। कोही उड्दैछन् अनि म चाहिँ चारो दिँदैछु। यहाँ चाहिँ परेवालाई चारो दिने मान्छेहरू कति धेरै हुनुहुँदो रहेछ क्या, जसले पनि दिनुहुँदो रहेछ। अनि मैले पनि दिएँ होइन। अनि कोही माथि उड्दैछ, कोही कता कता जाँदैछ। मैले परेवालाई चारो दिइसकेँ। कस्तो मजा हुन्छ क्या यहाँनिर चारो दिनलाई। अनि माछालाई पनि चारो दिँदैछु है साथीहरू। माछा झन् यति धेरै आउँछ नि। अब हामी चाहिँ फर्क्यौँ फेरि, जहाँबाट चढ्यौँ त्यहीतिर फर्किँदैछौँ। अनि हामी चाहिँ अब राति बास बसेको होटलमा फेरि फर्क्यौँ। अनि हामी फेरि यहीँबाट एकचोटि वाइट गुम्बातिर पनि जाँदैछौँ है साथीहरू।
सुख दुःख सँगसँगै साट्ने मन छ नि,
सुख दुःख सँगसँगै साट्ने मन छ नि।
तिमीलाई काखैमा राखेर अङ्गालो बेरेर हेरी हेरी यो जुनी काट्ने मन छ नि, हेरी।
हामी चाहिँ वाइट गुम्बा घुम्यौँ। अनि वाइट गुम्बाबाट तल हेर्दाखेरि पोखरा यस्तो देखिँदो रहेछ साथीहरू। पोखराको सुन्दर सहर यस्तो रहेछ। अब चाहिँ हामी फर्किसकेको छौँ। अब हामी चाहिँ यता घर फर्किने तर्खरमा छौँ है। अब हामी चाहिँ बाटो लागि नै सक्यौँ। पोखरामा खाना खायौँ अनि त्यसपछि हामी लाग्यौँ अब यात्रामै। हाम्रो यात्रा जारी छ है साथीहरू। हामी चाहिँ अस्ति भने जाँदै थियौँ, अब चाहिँ फर्किने क्रम जारी छ हाम्रो। अनि कतै कतै राम्रो ठाउँ भेट्यो भने रोकिँदै फोटो खिच्दै। यो चाहिँ तनहुँको आबु खैरेनी भन्ने ठाउँमा रहेछ। यो चाहिँ एकदमै भाइरल थियो नि पहिला पहिला, टिकटकतिर देख्न मिल्थ्यो यो। यहाँ आबु खैरेनीमा रहेछ। हामीले पनि यहाँ झरेर एकछिन रोकिएर खाजा खाने सल्लाह गऱ्यौँ। अनि हामीले खाजा खायौँ, एकछिन फोटोसोटो खिच्यौँ। अनि हामीले चाहिँ अब यहीँ खाजा खाने भनेर यहीँ रोकिएको। हामीले चाहिँ यहाँ चाउमिन मगाएर चाउमिन भट्टाभट खान थाल्यौँ। अनि चाउमिन खाइसकेर फेरि पनि हामी यात्रामै लाग्यौँ फर्किने क्रममा। हामीले चाहिँ अघि बन्दीपुर पनि नाघेर आइसक्यौँ नि त। बन्दीपुरमा नै होला केबल कार चढ्ने ठाउँ चाहिँ। फुलपाती भाकेर मनकामना आयो बन्दीपुर भन्थ्यो नि त, त्यस्तै लागिरहेको थियो क्या मलाई चाहिँ। तर होइन रहेछ, केबल कार चढ्ने ठाउँ चाहिँ यता रहेछ क्या वरै। यहाँबाट पर देखिन थाल्यो क्या। अनि हामीले यहीँ एकछिन केबल कार चढौँ है भनेर सल्लाह पनि गऱ्यौँ। अनि ल ल भनेर सबैजना एकछिन केबल कारमा चढ्ने कुरा गऱ्यौँ। हामी अब एकछिन मनोकामनामा रोकिन्छौँ, फोटोसोटो खिच्छौँ अनि केबल कार चढ्छौँ हामी एकछिन। एक्साइटेड खुसी लागिरहेछ क्या। अब पहिलोचोटि चढ्न आँटेको, कहिले चढाएको छैन नि त म केबल कार, अनि कहिले चढाएको छैन, कस्तो चढ्नु मन लागिरहेको थियो क्या। अनि खुसी भएर म रमाइरहेको थिएँ। अनि यो मनोकामना यहाँ हामी चाहिँ यहीँबाट अब एकछिन केबल कार चढ्न पनि जानेछौँ। हामी चाहिँ केबल कार चढ्न लागि भित्र जानु पर्दो रहेछ। अनि भित्र जाँदैछौँ रोकेर। यहीँनिर बाटोमै पर्दछ, गोर्खा जिल्ला पर्छ होला यो मनोकामना चाहिँ होइन। हामी चाहिँ यहाँ भित्र जानु पर्दो रहेछ क्या।
कति धेरै मान्छेहरू आउनु हुँदो रहेछ यहाँनिर घुम्न, पर्यटकहरू यति धेरै यति धेरै यति धेरै हुनुहुँदो रहेछ। अनि हामी पनि यहाँनिर सबै झोलासोला बाइक साइक राखेर अब टिकट काट्नतिर जाँदैछौँ। टिकट काटेर लाइन बस्नुपर्छ यति लामो, माथि जानु पनि आमामा लाइन त यति धेरै हुँदो रहेछ साथीहरू। हामीले त टिकट काटिहाल्यो, तर लाइन त यति लामो यति लामो लाइन त 4-5 घन्टा नै पऱ्यो होला। यति लामो हेर्नु त, यति लामो कहाँ कहाँबाट आउनु हुँदो रहेछ लाइन त भनी नसक्नु। बल्ल बल्ल पाला आएर चढ्यौँ हामी। अनि लाग्यो ओ यस्तो डर लाग्दो रहेछ, चुइँ मुटु चुइँ आउने क्या, कस्तो मुटु चुइँ कस्तो हुँदो रहेछ क्या। खुसी हुँदै म जाँदै थिएँ होइन, यति जाँदै यो चाहिँ फेरि हाम्रो यस्तो के अरे कहिले बिर्सन नसक्ने नै कुराहरू छ क्या यहाँनिर। यो सुरुमा त एकैछिन सुइँ चढ्ने अनि आइहाल्नु होला, लास्टमा यति लामो लाइन बस्नु पर्दो रहेछ त्यो थाहा थिएन। ल लाइन बसिहाल्यौँ। अनि यहाँ गएपछि पनि अर्को छ क्या फेरि, त्यो त के हो के हो झन् हामीलाई यस्तो सम्झिन्छु होइन, खै के हो के हो। माथिबाट यस्तो देखिँदो रहेछ गाउँहरू होइन, उता डाँडा काँडाहरू यस्तो देखिँदो रहेछ। ए कतिवटा डाँडा काटेर जानु पर्दो रहेछ, माथि उकालो न उकालो माथि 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 जानु पर्दो रहेछ। मनोकामना गोर्खाबाट मनोकामना जानलाई चाहिँ तल गाईबस्तुहरू पनि चरिरहेको छ है, यस्तो राम्रो देखिने क्या। उहाँहरू चाहिँ भारतबाट आउनुभएको के भन्छ पर्यटक हुनुहुँदो रहेछ, हामीसँगै पर्नु भएको थियो उहाँहरू। हामी चाहिँ फाइनल्ली पुगिसकेको छौँ पारिपट्टि मनोकामना। अब यहाँदेखि कहाँ जाने भनेर यता लाग्यौँ। लास्टमा यहाँ पुगेपछि त यति धेरै यहाँ यो गर्नु त्यो गर्नु भन्ने मान्छे हुँदैछ, हामीलाई त केही पनि गरेन, हाम्रो यस्तो झगडा भयो होइन। है एउटा कुरा छ हामी आफै सम्झने यस्तो होइन, यति लामो लाइन बस्नुपर्ने, यति लामो रातै परिसक्यो हेर्नु न। ए हाम्रो त्यहाँ पुरा झगडा भयो क्या। अनि हामीले केही पनि गरेनौँ, अनि बल्ल बल्ल रातै परेपछि फर्क्यौँ सबैजना। तर उतो फर्किँदा त यस्तो मुटु चुइँ डर लाग्ने क्या, साँच्ची कस्तो डर लाग्दो रहेछ। उहाँ बहिनी पनि यस्तो डराउनु भएको छ, ए यस्तो डराउने क्या। अनि हामी आउँदा चाहिँ यस्तो रात परिसकेको छ, अब हामी कहाँ जाने होला, बस बस्न होला भन्दै कुरा गऱ्यौँ। अनि अब रात पऱ्यो नि त एक्कासी, अब त्यो थाहा थिएन यति लामो लाइन लाग्नुपर्छ भनेर। हामी त म त सोच्थेँ क्या सुइँ चढ्ने होला, त्यस्तो लाइन सिस्टमहरू हुन्छ, पैसा त लाग्छ भन्ने थाहा थियो, तर त्यस्तो लाइन हुन्छहरू भन्ने थाहा थिएन क्या। तर हामी चाहिँ अब फर्क्यौँ, जे होस् जसरी भए पनि केबल कार चढ्न पाइयो, तर त्यसको नि यति लामो कहानी छ नि हाम्रो। पछि हामी यहाँ दाइकै घरमा बस्ने भयौँ साथीहरू। Good night.